तर फर्सी अनुसार यो दाना कस्तो फ्यास कि फर्सी चाहिँ यत्रो छ, दाना चाहिँ फ्यास फ्यास।
यो दाना चाहिँ हामी अचार बनाएर खान्छौँ। त्यो ठुलो अस्ति भरिलो दानाहरू थियो नि, त्यो बिउ भएको चाहिँ एउटा मात्रै काट्यौँ नि हामीले।
चाहिन्छ।
आज फर्सी खाइन्छ, यस्तो दामी हुन्छ नि। काँचो खाऊ त हो, मनपर्छ तिमीलाई? पाकी गयो है हाम्रो फर्सी। यो लटक्कै हुनुपर्छ क्या, अनि चाहिँ मिठो हुन्छ। यो मिलको होला हौ है, हो कति यति
मिलको मिलमा पिस्नुहुन्छ, अझै धेरै हुन्छ।
है, यतिर खानुपर्छ नि दुईजनाले। चेख्लाको खाना यति दामी हुन्छ, यो डेली खानुपर्छ अब। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, बिहानै छ, चिसोले गर्दाखेरि आज ढिलो ढिलो पनि उठिएछ होइन। अनि उठेर पानी सानी खाइयो, केही काम गरेर छ। अनि अहिले तपाईँहरूको स्क्रिनसटमा उदाउनको निमित्त स्वागत अर्पण गर्न म स्क्रिनमा आइसकेको छु। प्रिय साथीहरू, बिहानै चराचुरुङ्गी धेरै कराउँछ नि त यति बेला चाहिँ। यो वसन्त ऋतुको आगमन सँगसँगै चराचुरुङ्गी धेरै कराउँछ क्या। त्यसको चिरबिर रेकर्ड गर्नको लागि चाहिँ म जङ्गलतिर पनि गएँ होइन। तर पुगेपछि फेरि चराहरू हराइहाल्छ क्या, कता कता भागिहाल्छ, मान्छेसँग डराउँछ नि त चराहरू। अनि त्यो भएर माथिसम्म पुगेको थिएँ म जङ्गलतिर। अनि अहिले फेरि त्यो चराहरू चिरबिर आइरहेको छ क्या आवाज चाहिँ। गएको थिएँ अनि रेकर्डहरू गरेँ चराचुरुङ्गीको आवाजहरू। त्यस पछाडि चाहिँ यहाँ आएको छु तपाईँहरूसँग गफ गर्नको निमित्त, तपाईँहरूसँग भेटघाट गर्नको निमित्त। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। के कस्तो हुन्छ भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। चिसो छ मौसम, आज त झन् घामै लाग्ला जस्तो छैन होइन। यो ठुलो पानी नआइकन चाहिँ यो मौसम खुल्ला जस्तो छैन क्या हाम्रोतिर चाहिँ। अब तर पानी आउँदाखेरि चाहिँ अब असिना पानी आउँछ, त्यो भएको कारणले गर्दा एकदम गाह्रो छ। यो जुन हाम्रो फुलहरू छ बाहिरपट्टि त्यसलाई चाहिँ पुरा असर पुर्याउँछ भन्ने डरले चाहिँ गार्डनहरू बनाउँदैछु होइन छिटो छिटो। तर यहाँ साथीहरू भ्याइरहेकै छैनन् कि, अब आज पनि भ्याउँछ भ्याउँदैन, हिजोको त्यो कामलाई निरन्तर दिन सक्छ सक्दैन त्यो चाहिँ भन्न सकिँदैन। अनि भिडियो नयाँ हुनुहुन्छ भने चाहिँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु। भिडियो हेरिरहनु होला है त। आधा घन्टाको समय माग्छु, सायद मलाई लाग्छ हजुरहरूले दिनुहुनेछ। बाख्रा कराउन थाल्यो, अब यिनीहरू निकाल्नुपर्छ, चिसै भए पनि। त्यतिर कति चरा आएको हुन्छ क्या, माथितिर बसेको छ, अब कराउँदैछ, आवाज सुन्नुहुँदैछ नि। ए धुप्पीभरि छ, उत्तिसभरि छ, कति छ नि यहाँ चराहरू, आवाज आउँदैछ क्या, गीत गाएको सुन्नुहुँदैछ नि। यसलाई हुलहुले चरा भन्छ क्या। यो कति हुन्छ, यो उत्तिसभरि छ, जम्मै छ क्या चरा चाहिँ। तर यसलाई जुम गर्न सकिँदैन, त्यो भएको कारणले गर्दा सुन्नुहुँदैछ नि आवाज चरा कराएको। म यहाँ अम्लिसो काटेको ठाउँमा आएको छु है, पुरा छ क्या चराहरू, यहीँतिर छ पुरा। एउटा त उडे यतापट्टि गयो। कस्तो आनन्द आउँछ क्या चराको चिरबिर, यसको बथान देख्दाखेरि। माथि माथि उड्दैछ, कति उड्दैछ है।
गीत गाएको। बिस्तारै जाँदैछु है, चुइया पुरा उड्दैछ क्या, कति कराइरहेको छ र अलिक आवाज निकालेर गयो भने उडिहाल्छ क्या चरा चाहिँ। हुडपिकरहरू छ पुरा, हुडपिकरहरू पनि पुरा छ क्या। त्यहाँ माथि बिस्तारै जाँदैछु है, भेटिन्छ कि कतै चराहरू। यहाँबाट उकालो चराहरू उड्दैछ, कति कराउँदैछ है, बुझ्नै पाइँदैन क्या चरालाई। टाढो टाढो कराइरहेको आवाजहरू मात्रै सुन्दैछ नि आवाजहरू। क्यामेरा चाहिँ लेन्सवालै चाहिने रहेछ क्या, जुम गरेर निकाल्ने हो भने कति चराहरू छ यहाँ। आमा, यस्तो लोप हुँदै गरेको चराहरू छ क्या। म अझै उतापट्टि जान्छु, उतापट्टि कराउँदैछ क्या, यहाँबाट जान्छु। उम्रिसक्यो भने भागिहाल्छ क्या चरा। यहाँ माथि छ पुरा उति छ, आमामा कति छ यार चरा। यस्तो फुलेको लहरातिर आउँछ, चिचिङ कोटेरा भन्छ कि यसलाई।
आज सब्जी पनि त्यही हो। कस्तो किच्ची छ,
चराचुरुङ्गीको आवाज रेकर्ड गरेर पनि यहाँ यस्तो दिपाली फर्सी काट्न रहेछ, कत्रो छ फर्सी हेर्नुहोस् नि। सब्जी पनि खानुपर्छ भन्दैछ।
कस्तो मिठै छ होला।
मिठो अस्तिको त कस्तो मिठो थियो है।
उचाल्नु पनि नसक्ने फर्सी फलेछ एउटा चाहिँ। कसरी काट्ने यसरी खाइहाल्छु ल।
तेर्सो राख न, त्यस्तो होइन यस्तो तेर्सो राख, हो त्यसरी राख न, साइडबाट काट न, अनि एक साइडबाट एक साइडबाट।
हजुर यस्तो अप्ठ्यारो हुन्छ नि त्यसरी
कति चाम्रो जस्तो छ त।
केक काटेको अरे नि मैले चाहिँ ह्याप्पी बर्थडे टु you.
म काटिदिउँ
यस जति चाम्रो उति मिठो अरे नि फर्सी त। उता त तपाईँ क्यामेरामा लाग्छ है,
ल। क्यामेरा मैले होइन, मेरो क्यामेरा फुटायो। ए बिस्तारै यसरी खोल यसको।
कस्तो छ सिसा नै,
आमामामा हात काट्छ है।
यस्तो चाम्रो फर्सी त मलाई त मन परेको।
एउटा फर्सी त अनि कति बेरमा काटिसक्यो।
अब बिचमा हानिदिनु पर्यो।
चर्क्यो पो त, हात काट्यो काट्छ होला। अझै निस्केन।
आम्मा
भित्रको यसको दाना कस्तो रहेछ?
उयसको अबे के दाना त यत्रो फर्सीको पनि फेस्के फेस्के रहेछ हौ।
राम्रै रहेछ। यस्तै हो त्यसको, यस्तै हो दानै। अर्को खालको फर्सीको चाहिँ ठुल्ठुलो हुन उम्रिन्छ नि, यस्तै त हो रोप्ने नि।
उम्रेला यो चाकु खोले, तपाईँ दाना झिक्ने म खोले काट्ने अरे ल। मिठो छैन जस्तो छ यो फर्सी अस्तिको जस्तो
दाना झिकिराख न,
हुन्छ।
त्यो अचार बनाएर खानुपर्छ दाना चाहिँ। सब ठुल्ठुलो नकाट है।
फर्सी त पाक्छ नि फ्यात्तै।
एउटै छैन भुसपिठो, यही मात्रै दिनु आज एक दिनमा।
हजुर भुसपिठो लिइहाल्नु पर्ने चाहिँ।
त्यसरी काट है, हात काट्छ। फर्सी त हुन त पाक्छ, यो त एकदम फुक्को छ जस्तो छ है फर्सी, उसिनेर खानुपर्ने।
उसिनेको फर्सी मनपर्छ?
कुनै कुनै त ठिकैको मिठो लाग्छ, तर अहिले कति भयो नखाएको है।
मलाई त मन पर्दैन। मलाई त उसिनेको फर्सी इस्कुस त मन पर्दैन। आलु मनपर्छ, जरा मनपर्छ।
जरा त अब पानी चढ्यो, पलायो नि त, त्यो उम्रियो नि त, बोट उम्रियो नि त।
हो तपाईँले नखोल्नु भएर
अब जरा अलिक उयो च्याल च्याल हुन्छ क्या, फुक्को हुँदैन अबको जरा,
खै दाना झिक्दिनु मुख।
केही हुँदैन।
सबै एकै ठाउँ राख्नु, पछि त्यो भरिलो भरिलो।
यो किन हामीले सुकाउनु बिर्स्यौँ, रुढी आइसकेछ, धोएर सुकाइहाल्नुपर्छ। अब त सुकाउने ठाउँ पनि छोपियो, जुत्ताहरू सुकाउनु सजिलो थियो, खत्तम हुने भयो।
यस्तो मौसम छ कहाँनिर धोइहाल्नुपर्छ अहिले है। धुउँ न।
होइन त्यहाँनिर हामीले फुलबारी बनाउनु आँटेकोमा हजुर
तातो पानीले धुँदा चाहिँ कस्तो हुन्छ होला है? हो, तातो पानीले धुँदा चाहिँ कस्तो हुन्छ? मन तातो पानीले है।
ठिक छ होला।
त्यो अर्को ठुलोको पनि झिकिराखौँ न, यसको पनि दाना चाहिँ एकैचोटि। यो दाना चाहिँ हामी अचार बनाएर खान्छौँ।
तर फर्सी अनुसार यो दाना कस्तो फ्यास्के हौ, फर्सी चाहिँ यत्रो छ, दाना चाहिँ फ्यास्स फ्यास्स छ।
त्यो ठुलो अस्ति भरिलो दानाहरू थियो नि, हो त्यो बिउ भएको चाहिँ एउटा मात्रै काट्यौँ नि हामीले।
अझै छ कि कुनी
कस्तो प्रकारको पो थियो त्यो, चिन्छ नि फर्सी
यादै गरिनँ मैले त। लामो होला हौ, लाम्चे जस्तो लाग्छ।
हो र?
हो लाम्चे फर्सीको थियो,
सकिहाल्यो।
रोपिहाल्नु पर्ने।
कस्तो भयो, ओडार भयो, ओडार ओडार भयो है।
यहाँ बस्दा पनि हुन्छ,
राम्रो थियो फर्सी।
राम्रो छ।
बाख्रालाई खोले चाहिँ यस्तो डाइट दिएर यो मान्छेले खानुपर्ने हो फर्सी चाहिँ खास चाहिँ। यसमा भिटामिन ए चाहिँ कति चाहिँ हुन्छ नि, आँखाको रोगीहरूले खानु भन्छ नि फर्सी। यो देख्नु हुँदैछ नि साथीहरू, यसलाई गुर्जो भनिन्छ है, गुर्जो।
यो चाहिँ मैले बदमास गरेर
यो गुर्जो चाहिँ अब हामी खाने हो। पानीमा यहाँ उमाल्दैछ दिपाले, यो उसैले बिगार गरेको हो क्या यो। मैले चाहिँ रोप के के रोप्छु नि त, उसले चाहिँ अलिकति घाँस काट्यो भने काट्दी जे पनि काटिदिइहाल्छ क्या। अलिक गुर्जो त माथि पुगेको लहर अलिक फेदमा काटिहालेछ। यहाँनिर मैले दिपाले उमालिदिँदैछु, उम्लिसकेको यो पर्दैन त्यतिको पर्दैन, यसमा मिठो हुँदैन।
के फिटिदिउँ हजुर, अघि उमालेको तताइदिएको।
यो गुर्जोको पानी खाने हो अब। यसले चाहिँ हरेक कुराहरूलाई राम्रो गर्छ भन्छ होइन। मैले यत्रो बनाइसकेको थिएँ नि अस्ति, एक छाक खाइयो, एक छाक होइन एकपटक पानी उमालेर खाइयो होइन। अब आज फेरि अस्ति यो मलाई दाजुले दिनुभएको थियो र रोपेको थिएँ, यत्रो भइसकेको थियो नि, कस्तो सप्रेको पो थियो त हौ। तर हुन त उम्रिहाल्छ होला हौ है, नउम्रिने भएदेखि त यो लहरा काट्नु पाइँदैन थियो होला नि त। गुर्जो है यो चाहिँ। अब यसको पानी खाने, यहाँ लगाउन पानी यहाँ नि लगाइदेऊ न।
तपाईँको कप हो यो, दिन्छु ल।
आज त यहाँ फर्सी पनि आएको छ, दुईजना चाहिँ फर्सी खानुपर्ने।
यहाँ हेर्नु न हाम्रो अर्ग्यानिक उयो,
आज यो चेख्ला खाउँ ल, चेख्ला र फर्सी कस्तो मिठो हुन्छ नि त। ल चेख्लाको खाना यहाँ चेख्ला आमाले पठाइदिनु भएको छ, चेख्लाको भात अनि त्यस पछाडि फर्सीको सब्जी खाने हो आज चाहिँ।
त्यसमा दही पनि हुनु है।
म चाहिँ यहाँ गुर्जोको पानी पिउँदैछु। अनि आज चाहिँ हामी दुईजनाको चाहिँ यस्तो सब्जी छ नि त फर्सीको, त्यो खाने हो। मासु खाँदा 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 वाक्कै दिक्कै वाक्कै दिक्कै है। मलाई चाहिँ फेरि फर्सी लास्टै मनपर्छ क्या, तर यसमा चाहिँ हुनु पऱ्यो के भन त, दुध हुनु पऱ्यो, मही हुनु पऱ्यो, अनि झन् मिठो हुन्छ क्या।
के छ?
तास्नै साह्रो पऱ्यो, कति चाम्रो हो
राम्रो
हेर त लु। अब सहयोग गर्नु मलाई। अनि दिपाले त सब्जी पकाउँदैछ नानीको लागि भनेर दुई टुक्रा बनाइदिउँ।
हुन्छ। पाँच है।
कति चाम्रो छ अनि आम्मामामामा, पानी खाइन्छ बनायो नि। फर्सी कतिलाई त मन पर्दैन नि है, राम्रो गुण भएको मान्छे नै त मन पर्दैन, कहाँ फर्सी मन पर्नु। फर्सीमा कति गुण हुन्छ, साध्यै छैन नि। यो अलिक फ्याँकिदिए ल यो
उतै फ्याँकिदिनु भित्रकोबाट
यति चाहिँ। अब यसको चाहिँ नि साथीहरू म तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ हजुरहरूले यसरी खानु भएको छ, यसरी म यो यसलाई चाहिँ म यसरी फाल्छु होइन। यो जुन छ नि फर्सी, यसलाई काँचो पनि खान सकिन्छ यसरी, काँक्राकै जस्तो हुन्छ क्या यसको टेस्ट। खानु भएको छैन भने यो
हजुर आमाले पछाडि काँचोमै चाखेर थाहा पाउनुहुन्छ फर्सी मिठो छ कि छैन भनेर।
खानु भएको छैन भने खानु होला होइन, यति मिठो हुन्छ फर्सी काँचो, काँक्राकै टेस्टमा हुन्छ।
बहिनीले ढिलो गरेन, जिरा छैन, ढिलो गरेन।
यो भित्री भाग त फ्याँक्नु पऱ्यो नि त हौ। यो चाहिँ अलिक बढी गुलिएर गिलो हुन्छ क्या, यो त्यो गिलो चाहिँ त्यति राम्रो हुँदैन नि त, त्यही भएर। ती चाम्रो छ क्या यो, बाफ्रे। छुरी हाम्रो उहिलेको छ फेरि हो, त्यही भएर। फर्सीको सब्जी लास्टै मिठो हुन्छ है, खानु होला है, खानु होला है। हामी सब्जीमा जोड गऱ्यौँ भनेदेखि शरीर पनि हृष्टपुष्ट हुने अनि मस्तिष्क पनि तेज रहन्छ क्या। खालि मासुकै मात्रै भिडियो आउँछ होइन, त्यसो भन्ने मान्छेको। अब आज हामी सुनको खाना खाने हो। मलाई चाहिँ साह्रै मनपर्छ क्या यो चेक्ला पनि फेरि यस्तो फाइन छ नि, आमामामा कति खै बटुको चाहिँदैन,
कम्ती चामलमा मिसाउने त हो,
यस्तो छ नि, यस्तो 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 दामी छ। कसरी यस्तो एकुरेट चेक्ला चाहिँ कसरी भएको हो
निकाल्नु भएको होला नि।
होइन भनेको एउटै साइजको छ क्या सबै, एउटै साइजको चेक्ला चाहिँ। पहिला हामीले जाँतोमा पिसेको त ठुलो सानो हुन्थ्यो नि त, यो त मिलको होला हौ है, हो कति यति
कत्रो कत्रो मिलको मिलमा पिस्नुहुन्छ अब धेरै हुन्छ। अब
यति त खानुपर्छ नि दुईजनाले। चेख्लाको खाना यति दामी हुन्छ, यो डेली खानुपर्छ अब। उनिनको मनपर्छ क्या मलाई। कति महँगो छ, चामलभन्दा महँगो अहिले नि चेख्ला। कति कसरी केजी छ? 200 होइन, 200 रुपियाँ, 100 रुपियाँ किलो होला यो।
100 होला प्याकेट।
र त मैले त कम्ती फ्याँकेछु नि।
कस्तो चाम्रो
आज फर्सी खाइन्छ, यस्तो दामी हुन्छ नि। काँचो खाऊ त एउटा, मनपर्छ तिमीलाई? खाऊ न, कस्तो मिठो पो हुन्छ त काँचो।
मन पर्दैन।
हेर ल यहाँ, मैले पहिल्यैदेखि खाएको नि त यो काँचो चाहिँ। ए क्यामेरा घुम्न आउँदैन।
यो पनि पहिल्यैदेखि काँक्रा जस्तै काँचो खानुपर्छ भनेपछि खाइन्थ्यो होला।
काँक्रै त हुन्छ यो, अनि काँक्रै जस्तो हुन्छ।
बाहिर बोक्रा पनि कम्ती खानु भएछ नि त।
म पातलो तास्छु नि त, बोक्रामा फाइबर हुन्छ, त्यही भएर। त्यो फर्सी त पकाउँदा कम्ती हुन्छ है।
घट्छ नि। के भएको यो केटी? बोलेन होला हौ, त्यो पट्याउँदै होला उसले।
यसले कस्तो गजब फुल्यो योपालि, हौ कस्तो गजब फुल्यो क्या उ त्यो एउटाले।
इन्जिनियरले रातो
यो दुईटाले चाहिँ रातो, यो सेतो, पिङ्क भनौँ न, यो के के हो यो? यसले होइन दुई तिनवटाले चाहिँ यस्तो खतरा फुल्यो क्या। ऊ परले एउटा, यो त प्रायःकोमा हुन्छ यो है, यो यसले त राम्रै फुल्छ, गुराँस जस्तो छ है। छोरीको जुत्ता पनि यही रहेछ। अनि यसले राम्रो फुल्यो क्या, कस्तो खतरा फुल्यो यार, दामी फुल्यो क्या यसले चाहिँ, दामी। वरिपरिबाट कस्तो फुलिदिएको, अरूले पनि सामान्य फुलेको छ, त्यस्तो नराम्रो छैन। यसले राम्रो फुलेको छ, यिनीहरूले पनि राम्रै फुलेको छ। अनि यहाँ छ हाम्रो सिनेरियाले पनि राम्रो फुल्दैछ, तर यसलाई चाहिँ अलिक रोग लागेछ। लु दबाई हाल्ने बेला भयो, दबाई हालिदिइहाल्नु पऱ्यो।
कुकरमा पनि पाक्छ नि चेख्लाको भात।
पाक्छ नि, झन् मजाले पाक्छ नि, तर फतफताउनु भन्छ नि यसलाई चाहिँ,
अहिले त भुन्टोमा पकाउँथ्यो चेख्लाको भात त। ल्या मेरो उयो ल्याइ माग्नु पर्ने, बिर्सिहाल्दो रहेछु।
फेरि हाम्रो होइन पनि भन्नु नि अर्कोले चाहिँ कस्तो खालको है मान्छे, कति उयो हुन्छ, अर्काको सामान ल्याइदिएको छ उसकोमा, होइन त भन्नु, कम्तीमा मेरो होइन भन्नु।
र अहिले भन्नुपर्ने छ खै मेरो धनमा, अन्त बिस्तारै बोल्नु जान्दिनँ।
मसला पड्काउनु पर्थेन, छैन सकिएछ।
पर्थ्यो कि छैन र त दोकान जाने मान्छे हरायो। पात खोरान सकिरहेको छ। दोकान जाने फुर्सद पनि हुँदैन, सौदा सबै सिद्धिराखेको छ। को को बोल्नुहुन्छ?
त कत्रो हो,
आहा घाम आयो, घाम हेर्नु न बाहिर
लाग्दैन आज पानी पर्ला जस्तो छ।
लाग्यो। घट्छ नि तर यो पनि यति त दुईजनालाई सब्जी
घट्छ नि, घट्छ। फर्सी त कम्ती हुन्छ अहिले। मैले तिमीलाई त्यो एक चना पनि काटिहाल्नु भनेको नि, घटी त हाल्छ होइन।
खै देखा छ भाइ।
फर्सी आफै पहेँलो हुन्छ, के बेकार लाग्यो। मेरो फुललाई लाइकिरा लागेछ साथीहरू, लाइकिरा लाइकिरा पुरै लाई लागेछ नि हौ। अस्तिको दिनै लाउनु पर्थ्यो त है, अलि अस्ति नै लाउनु पर्थ्यो क्या। तिमीलाई भेटेँ नि त मैले अब है।
छैन
के लागेको किरा पाकिगयो है हाम्रो फर्सी। यो लतक्कै हुनुपर्छ क्या, अनि चाहिँ मिठो हुन्छ। चलाइदिएको छु सब्जी।
पानी लाउनु पर्छ कि नपर्न यो अचार
त्यो चाहिँ अचार हो। आमामा कत्रो पिसेको अनि अचार,
दिउँसोलाई
टमाटरको अचार त।
के गर्नु, पानी लाउँदै पकाउनु कि पाक्छ
अँ पाक्दैन होला।
ल्याइदिनु अलिकति।
तिमी त कसरी पकाउँथ्यौ सधैँ?
सधैँ त नलाई,
नलाई हो भने नलाई पकाउन नि,
तर नलाई चाहिँ ल्याटक्क चाहिँ हुँदैन नि। अलिकति यस्तो अलिकति लगाइदिनु नि त।
नलाई हो भने नलाई पकाऊ।
छोटा मान्छेले काम गऱ्यो भने त्यस्तो हुन्छ नि त।
ल बस छोरी, खै नानीलाई सब्जी लगाइदिएको।
एकछिन छोरी सब्जी लगाइदिनु।
फर्सीको छ सब्जी, फर्सीको
होस् पेला ल्याऊ।
पेला अरे नानी, कचौरा भन न, कचौरा पो भन्छ त्यसलाई त होइन, के भन्छ?
के सब्जी?
छोरीको त राम्रो छ नि सब्जी पनि, हामीलाई त फर्सी अरे, उहाँलाई त स्पेसल अरे। ल मारिदियो ग्यास सक्छ त्यो, खाऊ।
हेलो मेरीगोल्ड त गयो त, किन ढिलो?
आऊ है बहिनीहरू,
म पो ढिलो त हौ। उनीहरू ठिकै हो।
उहाँहरू ए उनीहरू चाहिँ ठिकै।
तिया त छेवरमा बस्यो होला भनेको त आएछ, सिधै छेवरमा होला नि त अब गएर।
तिमीहरूलाई दिनभरि पढाउँछ होला आज।
होइन।
कति घन्टा पढ्नुपर्ने? मेरी र अतिथिको चाहिँ चप्पल साह्रै मजाले धुन्छ, खुसी लाग्छ। सफा हाम्रो मेरीको पनि त्यस्तै टल्किरहेको छ। प्रियाकोमा कोसँग?
बाख्रा कराएको आज अलिक ढिलो ढिलो झिकेको त कराएर मर्न आँट्यो। पहिला रातो माउ ल, रातो र त्यो बच्चा ल्याउनुपर्छ, अनि मात्रै अर्कोले नभए बदमास गर्छ। बच्चा आफै आउँछ, खै आएन त अनि मात्रै यसले दिन्छ नि त,
दिन्छ अहिले त दिनैभरि।
हो र? जा दुध खाएको यसले, आम्मा अस्तितिर दिएन नि त यसले दुधै बिचरालाई, दुधै आउँदैन जस्तो छ है।
दिन्छ अहिले त दिनैभरि खाइरहेको हुन्छ कि।
दुध आउँदैन यसको। आयो चारवटा सेतो टिम, आइज सेतो टिम। त्यसले खाँदै ला टेकिदियो नि, खाँदै थियो।
बस चिसो नखाओस्।
खाओस् न,
कति महिनासम्म दिन्छ हौ बाख्राले दुध?
4 महिना 5 महिना
भयो त 4 महिना।
अब लगभग लगभग थाक्न लागेको। लु बाँधिदियो, अर्कोलाई बाँध न पहिला।
आइज आइज आइज।
त्यस्तो बदमास गरेन नि यिनीहरूले योपालि।
सिङ छुइदिँदा चाहिँ के हुन्छ यिनीहरूले?
कुतकुती मान्छ हौ, सिङ छुन्छ रिसाउँछ क्या।
तिमीलाई हाँस उठाउँछ हौ बाख्राले पनि बिहान बिहानै।
लु अर्को
आइया आइया टेक्यो, कति बदमास हौ तिमीहरू त।
मलाई किन बाँधिनस् भन्दैछ क्या। ल यिनीहरू रेडी भयो, अहिले खास हालिदिनुपर्छ।
हेर्नु न चिसो खोले खाएको।
जाडो कति चिसो। यो पत्ता झिकिदेऊ न, पर पानी जाओस्, पानी ओभर होस् न, केही हुँदैन, कम्ती घुमिरहन्छ नि त।
यहाँ एकै ठाउँ मात्रै घुम्यो त पानी। उद्धो सार्नु ए हो, माथि उयोमा पनि नआउने बेला भइरहेको छ कोपिला।
मैले सारिदिएको छु हिजो। पत्ता झिक्नुपर्छ क्या, पत्ता लगाइदिन्छ नि।
जहिले मैला हुन्छ हौ यो पनि।
त्यही त है।
उता आगो फुकिन्छ।
अब हामी खाना खाने हो।
चाँदीको थालमा सुनको खाना देख्नुभयो त, यसलाई भनिन्छ
कति मिठो हुन्छ चेख्लाको खाना।
मिठो भयो भने खाना।
मजाको चेख्ला खानु भन्छ नि त हौ।
छोरले मजाले खाएर गयो।
जो जो
ए ए ए
कस्तो रहेछ, बढी गुलियो।
एकदमै गुलियो। म त बिर्सेर चिनी पो लगाएँ क्या, नुन भनेर चिनी लगाएँ क्या मैले त। त्यस्तो पो भयो त मलाई।
यो चाहिँ मेरो भाग, फर्सी मनपर्छ नि त मलाई।
अझै यो दुध पनि हुनु, दही पनि हुनु। ठेक्कामा खान्छु भन्दा पनि पाउँदैन हौ हाम्रो गाउँ त के खालको गाउँ हो, किनेर खानु पनि नपाइने गाउँ।
मिठो भयो। अचार छ टमाटरको, त्यस्तै मिठो। कुकुर हो, कस्तो कुकुर आयो?
खै कस्तो थाहा पो हाल्दै रहेछ। म त रुपी पो होला भनेर चाहिँ पो लागेको। मकैको भात र घिउ खानुहोस् न, मिठो पो हुँदो रहेछ त, मिठो पो हुँदो रहेछ।
ल साथीहरू, आजको भिडियोलाई यहीँ बन्द गर्ने जमर्को गरेका छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। जाडो जाडो मौसममा चेख्लाको भात होइन, फर्सीको सब्जी अनि सिद्राको अचार खायौँ आज हामीले नि। हामीलाई चाहिँ अब मिठो लाग्यो, हजुरहरूलाई चाहिँ अब फर्सी मिठो लाग्छ कि लाग्दैन होइन, कतिले त फर्सी मन पराउँदैन, तर भने नि गुण राम्रो हुन्छ, त्यस कारणले गर्दा खानुपर्छ। त्यो अलिकति गुलियो बढी हुन्छ फर्सीमा, तर यसमा भिटामिन ए पर्याप्त मात्रामा पाइन्छ। त्यस कारणले गर्दा आँखा कमजोर हुने मान्छेले त फर्सी अत्याधिक धेरै खानुपर्ने हुन्छ, अत्याधिक धेरै खानुपर्ने हुन्छ। अनि आजको भिडियोमा हामीले देखाएको दृश्यहरू प्रति चाहिँ तपाईँहरू खुसी हुनुभयो होला अथवा रमाइलो मान्नुभयो होला। आउने होइन त, छिटो आउने। अनि कस्तो लाग्यो होइन, कृपया कमेन्ट गरिदिनु होला। आज अब खेताला पनि नभए हुने रहेछ, त्यो भएर हामी चाहिँ अब आज चाहिँ अरू अरू कामहरू गर्छौँ होला। यहाँदेखि उताको भिडियो चाहिँ आउँदैन। कृपया आजको भिडियोलाई यहीँ अन्त्य गरेको छौँ। गल्ती भयो भने माफी गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको सम्पूर्ण भिडियोबाट हामी बन्द हुन चाहन्छौँ। अनि कमेन्ट, लाइक र सेयर त अवश्य तपाईँहरूले गर्नुहुन्छ र त्यसको अपेक्षामा हामी छौँ। आशा छ हजुरहरूले सब्सक्राइब पनि गरिदिनु हुनेछ, च्यानललाई माया गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू हामी ल्याउँदै जानेछौँ आगामी दिनहरूमा पनि। नेक्स्ट भ्लगमा फेरि पनि अर्को कन्टेन्टका साथ उपस्थित हुने बाचाका साथ अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। सदा सर्वदा ईश्वरले, प्रकृतिले तपाईँहरूको घर आँगनमा बास गरिरहोस्। यति भन्दै अहिलेलाई हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई by.
Bye bye.